योनिको अगाडि नै चर्चा गरेँ र उहाँको अन्डरवेयर अथवा पेन्टी हेर्दाखेरि पेन्टीको जो योनिको त्यो प्रवेशद्वारभन्दा देब्रेपट्टिका केही पेन्टीका धागा फुस्केका छन्, धागा उत्रेका छन्। यो अर्थमा उहाँले देब्रेपट्टिको हातले हस्तमैथुन गर्ने गर्नुहुन्छ बेला बखत, सधैँ भन्ने बेला बखत। र अहिले साबिक र रिसेन्टली उहाँको योनिको अध्ययन गर्दाखेरि चिप चिप पानी आएको र योनिका माथिल्लो भाग चलेको र उहाँले चाहिँ 2 वर्षको चाहिँ प्यासले केही औँला चुस्न मन लागेको र ओठ चलाउन मन लागेको र चाहिँ नाक पनि कोट्याउन मन लागेको लक्षणहरू हामीले पाएका छौँ। यसको मतलब यो हो कि अब बाख्राले बोका खोज्दा म्या गरेर पुच्छर ठडायो भने योनिमा सेतो आउँछ र महिला मित्रहरूले माग्न सक्नुहुन्न, कालेको बाउ मलाई आज साह्रै गर्न मन लाग्यो बाबा, भरे राति गर्नु है भन्न सक्नुहुन्न। यो सङ्केत गर्छन्, कान्छी मात्ने, अन्डाकोषमा हात लाउने, घाँटीमा चुम्बन गर्ने अनि गुजु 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 घौकुती लाउने, यो सङ्केत हुन्छन्। तपाईँका श्रीमतीले यस्ता सङ्केत गरे भने तुरुन्त चुकुल लाएर ढोका लाएर तपाईँले कसरी मनपर्छ, काँधे, ढगी, कैँची, कुन खालको मनपर्छ यौन सम्पर्क गरिहाल्न पनि अनुरोध छ।
गाइस, डबल ट्याप गरौँ सबैले।
तपाईँले सबिनाजी कहिलेकाहीँ स्तनले चलाउने गर्नुहुन्छ गर्नुहुन्न? स्तनका अगाडिका भाग टुपी चलाउने गर्नुहुन्छ गर्नुहुन्न? गर्नुहुन्न। तपाईँको स्तन हेर्दाखेरि कक्रक्क खालको छ, बरफ जस्तो जम्या छ र बेला बेला चलाउँदै गर्नुहुन्छ स्तन, नसाहरू खुम्चिने हुन्छ र स्तन चाहिँ त्यो जुन दुध आउने नली पनि बन्द हुन सक्छ। सो महिला मित्रहरूले हस्तमैथुन पनि गर्दै गर्नुहोस् र स्तन पनि चलाउँदै गर्नुहोस्। यसले तपाईँको शरीरलाई राम्रो गर्छ, सफा गर्छ है, सुरक्षित पनि गर्छ है त। धेरै धेरै माया छ। Always respect you, respect you, respect you, respect you. Thank you so much JPT, thank you, thank you so much JPT, thank you so much, thank you. ठिक छ, हामी विनलाई यथावत राख्दा नि हुन्छ, हामी डक्टरी उपचारमा छौँ। Thank you so much, thank you JPT. अनि हाम्रो सानी सबैजनालाई माया छ। र तपाईँले अहिलेसम्म जो उत्तेजनाको कुरा पनि गऱ्यौँ, हामी अन्तिम चरणमा छौँ र यो महिलाहरूको कतिको समस्या बोल्न सक्नुहुन्न। तपाईँले अहिले जो तपाईँको अवस्था हेर्दाखेरि तपाईँले धेरै चाहिँ त हजुरको योनिमा पानी पनि आएको छ, यो अवस्थामा लिङ्गको एकदमै आवश्यकता छ।
Guys, everybody double tap गरौँ।
जो देख्दाखेरि अब भात खाने मुखले भात खान्छ। ओहो, हाम्रो शिवजी आउनु भएको छ, माइलो दाई माया छ जो भए पनि। तपाईँले अहिले जो सबिनाजी तपाईँको अवस्था हेर्दाखेरि अनुहार पनि एकदमै रसिलो र अहिले एकदमै उहाँको अवस्था पानी पानी छ। र तपाईँले झट्टै भन्दाखेरि ए सस्तै मैले बुझेँ, thank you यार, thank you. तपाईँले झट्टै भन्दाखेरि तपाईँको भाग्यमा अहिले झट्टै एउटा गतिलो खालको लिङ्ग जुरेछ भने तपाईँले इन्कार गर्नुहुन्थ्यो कि स्वीकार गर्नुहुन्थ्यो?
Guys, triple tap, triple tap.
जो अवस्था हेर्दाखेरि तपाईँ यौन सम्पर्क गर्न एकदमै उत्सुक भइसक्नुभयो, तपाईँको योनिभरि पानी आएको छ सायदै मलाई लाग्छ। पक्नु ए लै लै, डाक्टर साहबको विनम्र अनुरोध छ, कृपया त्यो पेन्टी चाहिँ फेरेर आइदिनु होला। हामी यसरी भिजेको पेन्टी अथवा भिजेको योनि हेर्दाखेरि अलिकति मन थाम्न डाक्टर साहबले पनि गाह्रो हुन्छ, कृपया पेन्टी फेरेर आउन सक्नुहुन्छ। तपाईँले यस्तो गर्न पनि सक्नुहुन्छ सबिनाजी, तपाईँले एउटा हातलाई योनिमा लगेर योनिको माथिल्लो भाग टिसी पनि भन्छ, त्यो डाँडीले पनि चलाउन सक्नुहुन्छ केही छिनलाई उत्तेजना कन्ट्रोलको लागि। सबिनाजी, सबिनाजी,
हजुर हजुर, भन्नुहोस् त, सुन्दैछु।
उहाँले एकदमै एकदमै गाह्रो भइरहेछ, एकदमै गाह्रो भइरहेछ। तपाईँले यौन सम्पर्क गर्दाखेरि कसरी गर्नुभयो?
औ, कहिले गाह्रो छैन।
तपाईँले जो श्रीमानसँग यौन सम्पर्क गर्दा कसरी गर्नु, उत्तानो परेर गर्नुभयो कि सुतेर गर्नुभयो?
Thank you so much.
यो किनभने कतिपय जानकारी गराउनुपर्छ आउने पुस्ताहरूलाई। Maya thank you, thank you Maya, thank you. सबिनाजी, Sabina ma'am,
Thank you so much. Thank you so much.
Sabina ma'am,
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्, सुन्दैछु।
तपाईँलाई एकदमै गाह्रो भएछ, तपाईँले तुरुन्तै चाहिँ लिङ्गको खाँचो देखिएको छ, गतिलो खालको मोटो नसाई नसाले बटारिएको, अलिकति लामो खालको पाठेघरसम्म पुग्ने खालको लिङ्गको आवश्यकता देखिएको छ। तपाईँको लक्षणले भोलिको दिनमा तपाईँले डिप्रेसन हुने, तपाईँले चाहिँ छटपटी हुने खालको व्यथा पनि हुनसक्छ, प्रेसर बढ्ने। तपाईँले यो लिङ्गको अभावमा तपाईँले यो गर्मी महिनामा तपाईँले हस्तमैथुन गर्ने तरिका बताउँछु। तपाईँको योनि हेर्दाखेरि कोसाहरू मोटा मोटा कोसा, योनिको कोसा, अनि माथितिरका जङ्गल अथवा रौँ उम्रिने ठाउँ, जो भुत्ला पलाउने ठाउँ पनि भन्छ, गतिलो र मोटो, भुत्ला पातला पातला भुत्ला तर तिखा तिखा, अनि माथितिर त्यो टिसी भन्छ जो अलिकति मासुको चोक्टो चोइटो सानो चोक्टो, अलिकति कालो र उत्तानो परेको। र पुतली हेर्दाखेरि यो योनि बाख्रे क्याटेगोरी, बाख्रे क्याटेगोरी भनेको यो यौन सम्पर्कको बेलामा यो उत्तेजित लिङ्गलाई अथवा यो यौन सम्पर्कको बेलामा लिङ्ग उत्तेजित हुन्छ। तपाईँले हेर्नु होला श्रीमानको यो योनिमा प्रवेश गर्दाखेरि यो ठनक ठनक हुन्छ, टनक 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 ठनक हुन्छ। हो, यो उत्तेजित लिङ्गलाई योनिमा, यो योनि भनेको फिलाको चेपमा हुन्छ, तपाईँले अघि पनि देख्यो भने यो फिलाको चेपमा दुईटा खुट्टाको महिला मित्रहरूको दुईटा फिलाको चेपमा एउटा मांसपेशी हुन्छ, बन्चरोले चिरे जस्तो, त्यसले योनि भन्छ। कसैको ठुलो, कसैको सानो, कसैको बाक्लो, कसैको पातलो हुन्छ। सामान्यतया सबिनाजीको योनि बाक्लो छ, कोसा मोटा मोटा र लिङ्ग गतिलै खालको लिङ्ग उहाँलाई एकदमै आवश्यकता देखेको छ, मकैको घोगा जस्तो र त्यही नसाले बटारिएको। र तपाईँले ठुलो लिङ्ग आवश्यक भएको कारणले गर्दाखेरि तपाईँले गर्मी महिनामा हस्तमैथुन गर्ने तरिका बताउँछु। तपाईँसँग फ्रिज छ है, घरमा फ्रिज त छ नि है सबिनाजी? फ्रिजहरू त हुन्छ पक्कै पनि। ओके, फ्रिज छ।
छ।
तपाईँले अब चाहिँ तपाईँले राम्रो तरिका बताउँछु, घरेलु उपाय सिकाउँछु। अब यो एउटा सुक्खा बैगुन, यो बैगुन चाहिँ लिङ्गको अभावमा महिलाहरूले योनिमा हालेर प्रयोग गर्ने भन्छ, सुकेको बैगुन, सुक्खा बैगुन।
So much. Thank you so much.
र बजार किन्दाखेरि मित्रहरू यो बैगुनको भेट्नु हेरेर मात्रै किन्नु होला, यो भेट्नु लुलो छ, भेट्नु छैन नकिन्नु होला, त्यो कचा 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 बिक्री गर्न ल्याउँछन् होस्टेलहरूबाट, त्यो नकिन्नु।
Thank you so much.
तपाईँलाई एउटा त्यो गर्मी महिनामा हस्तमैथुन गर्ने तरिका सिकाउँछु। एउटा तपाईँको योनिको साइजभन्दा अलिकति ठुलो काँक्रा लिएर आउनु। त्यसको लागि योनि पत्ता लगाउन सफा औँला योनिमा हालेर कता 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 एकचोटि योनि चलाएर योनिको गोलाई पत्ता लगाउनु, औँला भिजेको छ कि छैन। भिजेको औँलालाई कागजमा, सुक्खा कागजमा यसरी बेर्नु एकचोटि भिजेको औँलालाई, अनि त्यो कागज हेर्नु, कागजको गोलाइ कत्रो छ, त्यो कागजको गोलाइ अनुसार काँक्रा बेर्नु अथवा बैगुन बेर्नु बजारमा, मार्केटको काँक्रा। अब तपाईँको योनिको कोसा अथवा योनिको कोसा मोटो लाम्टो अलिकति ठुलो हुँदाखेरि र भित्र योनिको प्रवेशद्वार पनि अलिक भ्वाङ परेको हुँदाखेरि तपाईँले गडक गडक खालको आवाज आउने मनपर्छ। तसर्थ एउटा काँक्रो ल्याउनु, काँक्रो ल्याइसकेपछि आधी घन्टा फ्रिजमा राख्नु गर्मी महिनाको लागि है, गर्मी महिनाको लागि। केही छैन, हामी यहाँ उपचार विधिमा छौँ र 1500 मित्रहरू हुनुहुन्छ, डबल ट्याप पनि गरिछु। ल यताको मेरो एमबिपीहरू सबैले माया छ, स्पेसली डक्टर उपचारको लागि आउँछ लाइफमा। अनि त्यो काँक्रोलाई ठिक छ, एक ठ्याक, दुई ठ्याक भयो, दुई ठ्याक भयो, तिन ठ्याकमा त के पक्कै पनि दुई ठ्याक भयो नि, दुई ठ्याक भयो, दुई ठ्याक भयो है, तिन ठ्याकमा हामी पक्कै पनि उहाँको पानी झार्छौँ।
सुनिदिउँ न गाइजहरू सबैजना सुनिदिउँ।
कति मजाले सुन्नु भएको छ, उहाँको योनि एकदमै भिजेको योनि र पेन्टी पनि बाहिर भिजेको, पानी सलल्लै बगेको पानी हामी एकछिनमा उठ्न लाउँछौँ र त्यो बगेको त्यो निक्लेको पानीलाई हामी यो औँलाले प्र्याक्टिकली हेर्नु त सानो भनेर हामी ट्याप ट्याप गर्न पनि लाउँछौँ, यसरी हुन्छ। ल बजारबाट ल्याएको काँक्रो, बजारबाट ल्याएको काँक्रोलाई आधी घन्टा फ्रिजमा राख्ने, भतभती घाम छ, घामले पोलेको छ बाहिर मौसम, आधी घन्टा फ्रिजमा राख्ने।
Guys double, guys double.
त्यो काँक्रोमा मकैको दाना अथवा केराउको दाना टाँस्ने, त्यो काँडाको लागि। त्यो मकैको दाना टाँसेपछि कन्डमले बेर्ने, त्यो काँक्रोलाई कन्डम लाउने, भित्र मकैको दाना पनि छन्, काँक्रो चिसो छ, अनि खुट्टा बिस्तारो खुट्टा च्यात्ने, खुट्टा च्यात्ने।
Thank you so much.
सुबिनाजी हेलो
हजुर हजुर।
सुबिन, ए ल, अब हामीले यौन के अरे हस्तमैथुनको लागि तपाईँ तयारी अवस्थामा हुनुहुन्छ, हातमा काँक्रो छ, फ्रिजबाट निकालिएको, गर्मी महिनामा चिसो काँक्रो छ, काँक्रोभित्र मकैको दाना छन् र मकैको दाना बाहिर कन्डम छ चिप्लोको लागि। तपाईँले योनिमा काँक्रो हाल्नुभन्दा अगाडि तपाईँले त्यो उसमा घोट्नुपर्ने हुन्छ, डाँडी भन्छ योनिभन्दा माथि, टिसी पनि भन्छ। टिसीमा घोटेपछि उत्तेजना हुन्छ अनि पानी आउँछ, चिप्लो चिप्लो पानी आएपछि तपाईँलाई आवश्यकता हुन्छ र हाल्ने निकाल्ने, हाल्ने निकाल्ने, हाल्ने निकाल्ने, जाँतो जस्तो घुमाउने, तलमाथि गर्ने, तलमाथि, भित्री बाहिरी, भित्री बाहिरी, भित्री बाहिरी। तर यो नसा धेरै नबसाउनु। श्रीमान नेपाल आएपछि यो हस्तमैथुन गर्ने बानी पर्यो भने लिङ्ग र योनिको खासै आवश्यकता हुन्न है त। उहाँले जो मैले हस्तमैथुनको बारेमा पनि सिकाएँ, तपाईँले के जिज्ञासा छन् सुबिना म्याम? हजुरलाई के जिज्ञासा यौन सम्पर्क, यौनको बारेमा? Thank you मुजी।
छैन, मलाई त्यस्तो केही जिज्ञासा छैन। No interest.
भनेपछि तपाईँको अहिले पनि उत्तेजना कम हुन्छ, उत्तेजना हुँदैन, उत्तेजना हुँदैन।
हुँदैन।
एकछिन पक्नु। तपाईँको योनिमा धेरै लेउ लागेको छ, तपाईँको योनिमा धेरै लेउ लागेको छ,
भन्दा लाग्यो अब लास्ट है, यो लास्ट।
धेरै धेरै लेउ लागेको छ। त्यो लेउलाई औँलाले जान्न म्याडम, त्यो काँडावाले अथवा काँडावाले त्यो एउटा जुन उसमा क्लियर कन्डम पाउँछ, काँडावाले कन्डम, त्यो एकचोटि ल्याएर सफा गर्नुपर्ने हुन्छ। त्यो लागेको लेउले गर्दाखेरि भित्रको छाला पुरिएको छ, त्यो दाँत के अरे जिब्रोमा त्यो फोहोर जमे जस्तै तपाईँले स्वाद थाहा पाउनु भएको छैन। एकचोटि मजाले सफा गर्नुहोस्। र तपाईँको जो ठुलै लिङ्ग प्रवेश गर्दाखेरि तपाईँले चाहिँ अलिकति पाठेघरको मुख पनि अलिक नजिक, योनिभन्दा नजिक भएको कारणले गर्दा ठुलो लिङ्ग प्रवेश नगर्नुहोस् र चाहिँ बजारमा पाउने सामान्य खेलाउन पनि लिएर आउन अनुरोध गर्छु। सबिनाजी, तपाईँ अलिकति अब सर्दिनुहोस्, अलिक थोरै पर सर्दिनुहोस् अलिकति,
अनि ठिक छ, ठिक छ, म परै छु त हौ। ल।
अलिकति सर्नु, अलिकति डाक्टर साहबको कुरा मान्नुपर्ने हुन्छ। चाहिँ डाक्टर साहब भनेको एकदमै भगवान् हो, देवता हो, धामी भन्दा पनि काम लाग्छ। मान्छेलाई उहाँ चोटपटक लागेको छ, भगवान् निको पारिदेऊ भगवान् भनेर भगवान्ले सिलाइ गर्दैन, डाक्टरले सिलाइ गर्छ। नानी जन्मिन आँट्यो, डाक्टरले अपरेसन गर्छ, ज्वरो आयो डाक्टरले निको पार्छ, होइन? डाक्टर पनि भगवान् हो। सबिना म्याम, तपाईँले कस्तो भइरहेको छ अहिले? कतै गरम गरम खालको एउटा यौन उत्तेजना, चाहिँ यौन सम्पर्क गरम गरम खालको केही भावनाहरू, फिलिङ्सहरू? यति भन्दा नै तपाईँका केही पग्लिएनन्, योनिबाट केही पानी आउने, चिपचिप गर्ने, चुमचुम गर्ने केही भएन भनेपछि तपाईँको चाहिँ उपचार प्रत्यक्ष नै गर्नुपर्ने भयो। इनबक्समा तपाईँको ठेगाना, सम्पर्क नम्बर र घर नम्बर पठाइदिन अनुरोध गर्छु। डाक्टर साहबले स्वयं आफू आएर उपचार गर्ने बेला भयो। चाहिँ म ठिक छ, अब अलि दिनमा म आउँदैछु, नेपाल आएर उपचार गर्छु। उपचार पद्धति एकदमै प्रभावकारी हुन्छ, सकुशल हुन्छ र हामी सामान्यतः लिङ्गले नै उपचार गर्छौँ। जो अलि उत्तेजित कम हुने महिला मित्रहरूले हामी लिङ्गले नै उपचार गर्छौँ र अन्तिममा चाहिँ हामीले दूरबीन पद्धतिबाट हामीले उपचार गर्छौँ। तपाईँले आफ्नो स्थानलाई नुहाउँदाखेरि कटक्क मार्दाखेरि केही त्यस्तो उत्तेजना हुने, फिल हुने हुन्छ कि हुँदैन सबिनाजी?
खोइ थाहा भएन मलाई त।
उहाँलाई त्यो उहाँको योनि हेर्दाखेरि, त्यो योनि त्यो कोसा भिजेको देख्दाखेरि उहाँलाई अहिले यौन सम्पर्क एकदमै जरुर छ। उहाँका श्रीमान जो भए पनि कृपया भिडियो कलबाटै भए पनि दर्शन गराउनु होला। यो व्यथा साह्रो हुन्छ, लडिहाल्ने, छटपटिहाल्ने, अब माग्न के चाहिएको छोरी भन्दा नाम लिन सकिँदैन, आमा मलाई यो डो चाहियो भन्न सकिँदैन, यो नाम लिन अलिक गाह्रो छ। त्यो ज्वाइँले अथवा बुढाले श्रीमानले बुझ्नुपर्ने कुरा हो। सो भात खाने मुखले मात्र भात खाएर हुँदैन र उहाँको हेर्दाखेरि एकदमै चिपचिप आएको छ र योनि एकदम भिजेको छ। यो योनिमा सर्लक्क मिलेको लिङ्ग प्रवेश गर्दाखेरि उहाँलाई पनि चित्त बुझ्ने र उहाँको श्रीमानलाई पनि चित्त बुझ्ने र कालान्तरमा मिठो मजा भन्ने खालका शब्द निकालेर त्यो उहाँको यो यौन जीवनले पनि आनन्द लिने खालको देखिन्छ। र अन्त्यमा डाक्टर साहबको सल्लाह, वर्षकै महिनावारी हुँदाखेरि प्याडहरू फेरिराख्नु र चाहिँ त्यो जो तपाईँले हस्तमैथुन गर्दाखेरि अब कति महिला मित्रहरूले अब स्तन पनि गटाक गटाक गर्ने र योनि पनि कटक कटक गर्ने हुन्छ। तपाईँले स्तन चलाउँदाखेरि यो ब्रा खोल्न अल्छी लाग्छ भने यो ब्राको चेपबाट अलिक राम्रो तन्किने ब्रा लाउनु, ब्राको चेपबाट हात हालेर यो ब्रालाई, यो स्तनलाई झ्याप्पै समातेर त्यो स्तनको टुप्पो नछोइकन, स्तनको टुप्पो छोयो भने साह्रो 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 हुन्छ, एकदमै इमोसन हुन्छ, धेरै धेरै चाहिन्छ, चाहिँ लिङ्ग चाहिँ आवश्यक हुन्छ। त्यो स्तनको टुप्पोलाई केही नगर्नु, क्रप्पै छोपेर त्यो स्तनलाई मात्रै वरिपरिलाई गुजु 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 चलाउने, औँलाहरू मात्रै है, औँलाहरू चलाउँदाखेरि स्तन तल जाँदैन। कति महिला दिदी बहिनीहरूको स्तन चाहिँ तल झुन्डिने हुन्छ। हामी पुरुषले हेर्दाखेरि आमै कति ठ्याक हान्थ्यो होला है, कति यौन सम्पर्क गरेको भए आमै स्तन हेर त बाबा कतिले भन्ने हुन्छ है। तसर्थ तपाईँले स्तन चलाउँदाखेरि अथवा हामी दुध पनि भन्छ, दुध चलाउँदाखेरि तपाईँले ध्यान दिनुपर्ने कुराहरू भनेका त्यो अगाडिका मुन्टालाई क्रप्पै छोपेर औँलाले मात्रै कुचु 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 गर्दाखेरि पनि तपाईँले फिल आउँछ। र तपाईँले जो अलिकति अर्काले यौन सम्पर्क गर्दै भिडियो हेर्दाखेरि केही त्यस्तो उत्तेजना हुन्छ कि हुँदैन? तपाईँले पक्कै पनि कुरा निकै ढाँट्नुभयो, प्रसङ्ग मोडिसक्नुभयो। तपाईँको माथिल्लो मुखभन्दा तलको मुख धेरै भिजेको पाइयो रसले। तपाईँको योनि एकदम नम्बर 1 छ योनि, र योनिबाट आएको यो च्यापच्याप पानी कठै डाक्टर साहबले यति लोभ लाग्यो। जो यो योनि रस अथवा जो है अब लिङ्ग हाल्दा हुन्छ, लिङ्ग प्रवेश गर्दा हुन्छ भन्ने सङ्केत हो यो। गाई बाख्राको त बोका खोजी चे भन्छ हामी, बोका खोजी चे भन्छ हामीले। यदि यौन सम्पर्क स्वास्थ्यको लागि राम्रो पनि हो। तपाईँले मनले खाएका भोलिका दिनमा कथा नगर्ने कोही हुनुहुन्छ भने मिले मतोमा यौन सम्पर्क गर्दा हुन्छ। भात खाने मुखले भात खान्छ, नखाने मुखले केही खान्न, त हामीले बुझ्नुपर्छ। तपाईँको मनले मान्छ भने डाक्टर साहब टाढा हुनुहुन्छ, डाक्टर साहब नजिक भए म आफैले उपचार गर्थेँ। हो हुन्छ, पसिना छुट्ने, योनि चुमचुम गर्ने, स्तन उफ्रिने, धड्कन बढ्ने हो, यो हुन्छ, व्यथा हुन्छ, यो हुन्छ। र उहाँलाई टाउको भारी भएको छ अहिले, र उहाँको अहिले यो अन्डरवेयर अथवा पेन्टी एकदमै भिजेको छ उहाँको। कृपया रुबिनाजी तपाईँले पेन्टी चेन्ज गराउन सक्नुहुन्छ। यो पेन्टी एकदम भिजेको छ, तपाईँले पेन्टी चेन्ज गर्न सक्नुहुन्छ। यो अगाडिको भाग पुरै भिजेको छ, यो अगाडिको भाग सबै भिजेको छ तपाईँको, त्यो चेन्ज गर्न सक्नुहुन्छ। यसो हुन्छ।
गाइस लास्ट गेम है, लास्ट गेम है, अब लास्ट।
सामान्यतया महिला मित्रहरू एकदमै उत्तेजना हुँदाखेरि तलको मुख बोल्ने हुन्छ, योनि बोल्ने हुन्छ। उहाँको योनि अहिले कन्टिन्यू छ, उहाँको योनि कन्टिन्यू छ र योनिबाट आएको यो योनि रस पनि एकदमै ओहिरिएको छ। उहाँले पसिना आइसक्यो, उहाँलाई पसिना आइसक्यो, पसिना आइसक्यो, उहाँलाई व्यथा लागिसक्यो, पसिना आइसक्यो, अब ढल्न बाँकी छ, उहाँलाई पसिना आइसक्यो, उहाँलाई पसिना आइसक्यो, उहाँलाई पसिना आइसक्यो, उहाँलाई पसिना आइसक्यो, उहाँलाई अब ढल्न बाँकी छ। सानो कन्ट्रोल, कन्ट्रोल, सानो कन्ट्रोल, सानो कन्ट्रोल। सबिना म्याम, तपाईँले टिसी चलाउनु, टिसी चलाउनु, टिसी चलाउनु पर्ने हुन्छ, योनि चलाउनु पर्ने हुन्छ। सबिना म्याम, टिसी चलाउनु, योनि चलाउनु पर्ने हुन्छ, योनि। यो एकदम गाह्रो कुरा हो, योनि एकदमै बेठा गाह्रो कुरा हो।
मरे म त हाँसेर।
Sabina ma'am, Sabina ma'am, hello, लौ न प्रभु, लौ न, लौ न, लौ न। Sabina ma'am, Sabina ma'am, hello, hello, Sabina ma'am, Sabina ma'am, hello, Sabina ma'am, लडिहाल्नु, लडिहाल्नु, देख्यौ, लडिहाल्नु।
है त।
हस्, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद। डाक्टर साहबले भन्नुहुन्छ योनि चलाउनु, हस्तमैथुन पनि डाक्टर साहबले भन्नुअनुसार गर्नु राम्रो हुन्छ है, है त, है त।
है त। ए हस् हस् हस्।
भरे है।